स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। यदि तपाईँ युएईमा जबको इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ वा रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने आजको यो भिडियो हेरिसके पश्चात तपाईँले त्यहाँनिर के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र त्यसको एकदम सरल सजिलो तरिकाले कसरी एन्सर दिने भन्ने जस्ता सम्पूर्ण कुराहरू थाहा पाउनुहुनेछ। र यो भिडियो अन्तर्गत रहेर चाहिँ मैले एकदम सर्टकटमा एन्सरहरूलाई समावेश गर्ने कोसिस गरेको छु र तपाईँले यो भिडियोलाई सरसर्ती हेरेर यसरी नै प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। जब पनि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ, या त तपाईँलाई इन्टरभ्यूमा डाइरेक्ट बोलाइन्छ वा तपाईँलाई केही समय प्रतीक्षा गराइन्छ, त्यस पश्चात तपाईँको पालो आउँछ र तपाईँको पालो आइसकेपछि तपाईँ इन्टरभ्यू हलमा जानुपर्ने हुन्छ। जब पनि तपाईँको पालो आउँछ, यदि तपाईँको इन्टरभ्यू खुला हलमा भइरहेको छ भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। यदि तपाईँको इन्टरभ्यू बन्द कोठामा भइरहेको छ भने त्यहाँ ढोकामा गएर नक गर्नुहोला र तपाईँलाई त्यहाँबाट भित्रबाट आउनको लागि बोलाइन्छ र त्यस पश्चात तपाईँ भित्र जानुहोला। भित्र गइसकेपछि इन्टरभ्युअरको अगाडि गएर तपाईँ उभिनुहोला। यदि तपाईँलाई बस्नको लागि भनेको छ भने तपाईँ त्यहाँ गएर कुर्सीमा बस्नुहोला, त्यहाँनिर भएका चेयरमा तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँलाई उठिरहेको अवस्थामै वा तपाईँलाई अलिकति पर जानको लागि भनियो भने अलिकति पर गएर उभिनुहोला। जबसम्म तपाईँलाई बस्नको लागि भनिन्न तबसम्म नबस्नुहोला। र त्यस पश्चात तपाईँलाई उठिरहनु भएको छ भने उठिरहेको अवस्थामा वा बस्नको लागि भनेको छ भने बसेको अवस्थामा तपाईँलाई इन्टरभ्युअरले क्वेसनहरू सोध्न सक्छ। जस्तै कि तपाईँलाई प्रश्नको सुरुवात यसरी गर्न सक्छ, टेल मी your name भनेर यसरी क्वेसन सोधिन सक्छ वा what is your name भनेर यसरी क्वेसन सोधिन सक्छ। यसरी सोधिएको खण्डमा I am Santosh Paudel वा my name is Santosh Paudel भनेर यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। यानि कि मेरो नाम सन्तोष पौडेल हो भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। यहाँनिर यो मैले हरेक इक्जाम्पलमा मेरो डिटेल्सलाई निकालेर तपाईँको आफ्नो डिटेल्सलाई राखेर चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ। त्यस पश्चात तपाईँलाई how old are you, यानि कि तपाईँ कति वर्षको हुनुभयो भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I am 30 years old भनेर यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई are you married भनेर यसरी क्वेसन सोधिन सक्छ, के तपाईँ विवाहित हुनुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा यदि तपाईँ विवाहित हुनुहुन्छ भने यस I am married भनेर बताउन सक्नुहुन्छ वा तपाईँले यस मात्रै भनेर पनि बताइदिन सक्नुहुन्छ वा तपाईँले आफ्नो परिवारको बारेमा पनि बताइदिन सक्नुहुन्छ, yes I am married and we are family of 3 भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। वा तपाईँले यस मात्रै भन्न सक्नुहुन्छ वा नो I am single भनेर यसरी पनि बताउन सक्नुहुन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, वेयर do you live भनेर यसरी क्वेसन सोधिन सक्छ वा तपाईँलाई where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ वा तपाईँलाई what is your current location in Nepal भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपाल भनेर मेन्सन गर्न सक्छ वा तपाईँ अन्य देशमा हुनुहुन्छ भने त्यो अन्य देशलाई मेन्सन गरेर यसरी क्वेसन सोधिन सक्छ, जसको मतलब हो तपाईँ हाल कहाँ बसोबास गर्दै हुनुहुन्छ वा तपाईँको अहिले हालसालमा चाहिँ तपाईँ कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो लोकेसन बताइदिन सक्नुहुन्छ, तपाईँ जहाँ बसिरहनु भएको छ त्यो कुरालाई बताइदिन सक्नुहुन्छ। जस्तै कि I live in Hetauda Nepal भनेर यसरी बताइदिन सक्नुहुन्छ वा I am from Makwanpur Nepal भनेर यसरी बताइदिन सक्नुहुन्छ वा I am from Makwanpur Nepal and have been living in Kathmandu since 2019, किनकि 2019देखिबाट चाहिँ म काठमाडौँमा बसिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले I am from Makwanpur Nepal and have been living in Kathmandu for 5 years भनेर यसरी पनि बताउन सक्नुहुन्छ। किनकि 5 वर्षदेखिबाट चाहिँ म काठमाडौँमा बसिरहेको छु भन्ने हिसाबले यसरी पनि बताउन सक्नुहुन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी बताउनु होला। यदि तपाईँ स्थायी रूपमा चाहिँ कुनै ठाउँमा बसिरहनु भएको छ र अस्थायी रूपमा कुनै ठाउँमा आएर बसिरहनु भएको छ भने यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about your family, tell me little bit about your family भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। किनकि तपाईँको परिवारको बारेमा बताइदिनुहोस् वा तपाईँको परिवारको बारेमा अलिकति बताइदिनुहोस् भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। तपाईँले यस्तो अवस्थामा आफ्नो परिवारको बारेमा बताइदिन सक्नुहुन्छ, जस्तै कि in my family there are my parents, my wife, a daughter and myself भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, मेरो श्रीमती छिन्, मेरो एक छोरी छिन् र म छु भनेर यसरी पनि बताउन सक्नुहुन्छ। वा तपाईँले in my family I have my wife and daughter भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। मेरो परिवारमा चाहिँ मेरो श्रीमती र छोरी छिन् भनेर यसरी पनि बताउन सक्नुहुन्छ। तपाईँको परिवारमा जो जो व्यक्तिहरू हुनुहुन्छ त्यसलाई यसरी तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। मेरो डिटेल्सलाई निकालेर तपाईँको आफ्नो डिटेल्सलाई राखेर चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me your academic qualification, what are your academic qualification, what is your study level, what is your education भनेर यसरी डाइरेक्ट क्वेसन पनि सोधिन सक्छ। यानि कि जसरी सोधे पनि तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ वा तपाईँको शैक्षिक अवस्थाको बारेमा बताउनुहोस् भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ त्यतिसम्मलाई बताइदिन सक्नुहुन्छ। जस्तै कि I have pass the 8th grade भनेर यसरी बताइदिन सक्नुहुन्छ वा I have passed the fifth grade भनेर यसरी बताइदिन सक्नुहुन्छ। 8 कक्षा पास गर्नुभएको छ भने 8 कक्षा, 5 कक्षा पास गर्नुभएको छ भने 5 कक्षा, वा तपाईँले चाहिँ I have completed my 10th grade education भनेर यसरी नै बताइदिन सक्नुहुन्छ, वा I have passed the SLC भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, do you have any experience, tell me about your experience वा how many years of experience do you have भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि के तपाईँसँग अनुभव छ वा तपाईँले आफ्नो अनुभवको बारेमा बताउनुहोस् वा तपाईँसँग कति वर्षको अनुभव छ भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यानि कि जसरी सोधे पनि तपाईँको आफ्नो अनुभवको बारेमा तपाईँले बताउनु पर्ने हो। र यस्तो अवस्थामा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have 2 years of experience working as a waiter भनेर यसरी बताइदिन सक्नुहुन्छ। यो त थियो तपाईँसँग भएको अनुभवको बारेमा। यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have been working as a cleaner for 3 months भनेर यसरी बताउन सक्नुहुन्छ, वा I have been working as a cleaner for 2 years भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँ जति समयदेखिबाट काम गरिरहनु भएको छ त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन र तपाईँ पहिलोपटक फ्रेसरको रूपमा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने र यस्तो अवस्थामा चाहिँ म तपाईँलाई के सल्लाह दिन्छु त भन्दाखेरि तपाईँ जुन पनि सेक्टरको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ फिल्डसँग सम्बन्धित चाहिँ युट्युबमा हेर्नुहोला, त्यहाँ के के कामहरू गर्नुपर्ने रहेछ भनेर त्यो कुरालाई सरस्वती हेर्नुहोला। र यदि सम्भव हुन्छ भने त्यो कुनै पनि त्योसँग सम्बन्धित फिल्डमा गएर चाहिँ 1-2 हप्ता वा 1-2 महिना भए नि काम गर्नुहोला। र यस्तो अवस्थामा चाहिँ तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have been working as a cleaner for 3 months भनेर वा 6 मन्थ भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। यो भयो भने चाहिँ तपाईँलाई सजिलो भयो। वा तपाईँलाई यसरी नै भन्नको लागि अप्ठ्यारो लाग्छ भने do you have any experience भन्दाखेरि यस मात्रै पनि भन्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँलाई इन्टरभ्यूले सोध्छ how many years भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले 2 इयर्स मात्रै भनेर पनि एन्सर दिन सक्नुहुन्छ वा I have 2 years of experience working as a cleaner भनेर यसरी पनि बताउन सक्नुहुन्छ। जसरी बताए पनि कुरा एउटै हो। र यस पश्चात अर्को क्वेसन सोधिन सक्छ, tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन पनि सोधिन सक्छ। वा तपाईँलाई सुरुमा इन्टरभ्यू हलमा जाने बित्तिकै तपाईँलाई डाइरेक्टली रूपमा चाहिँ यसरी क्वेसन पनि सोधिन सक्छ। अघिको हिसाबले सोध्दै आयो भने चाहिँ तपाईँलाई अलिकति सजिलो हुन्छ। वा तपाईँलाई त्यसरी नसोधेर डाइरेक्टली रूपमा tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसरी क्वेसन सोधिएको खण्डमा पनि तपाईँले बताउनु पर्ने कुरा भनेको चाहिँ एउटै कुरा हो। अघि जुन कुराहरू बताउनु भएको छ त्यसलाई चाहिँ स्टेप बाई स्टेप बतायौँ हामीले। अब हामीले यहाँनिर चाहिँ एकमुष्ट रूपमा बताउनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले एउटा इक्जाम्पल दिन्छु हजुरलाई। तपाईँलाई tell me about yourself भनेर यसरी क्वेसन सोधिँदाखेरि तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, my name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. I have a wife and a daughter in my family. I have 2 years of work experience as a cleaner. I have completed my 10th grade education भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँले चाहिँ तपाईँको आफ्नो नाम बताउनु भयो, त्यस पश्चात तपाईँको ठेगाना बताउनु भयो, त्यस पश्चात तपाईँको परिवारको बारेमा बताउनु भयो, त्यस पश्चात तपाईँको अनुभवको बारेमा बताउनु भयो र तपाईँको शिक्षाको बारेमा बताउनु भयो। तपाईँले सरस्वती रूपमा यसरी क्वेसन सोधिँदाखेरि तपाईँको नाम, त्यस पश्चात तपाईँको ठेगाना, तपाईँको अनुभव र तपाईँले गर्नुभएको अध्ययन, यो चारवटा कुरालाई चाहिँ समावेश गर्नुहोला। जसरी बताउँदाखेरि पनि हुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your duties and responsibilities भनेर यसरी क्वेसन सोधिन सक्छ वा what is your role भनेर यसरी डाइरेक्ट क्वेसन पनि सोधिन सक्छ। आखिर जसरी सोधिए पनि तपाईँको कर्तव्य तथा जिम्मेवारीहरू के के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँले काम गरिसक्नु भएको छ भने त तपाईँलाई अलरेडी थाहा छ तपाईँको काम कर्तव्य तथा जिम्मेवारीहरू के के हो भनेर। यदि तपाईँले काम गर्नुभएको छैन पनि भनेदेखि तपाईँले सरस्वती रूपमा गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ वा तपाईँको फिल्डसँग सम्बन्धित ठाउँमा गएर चाहिँ जुन जुन पोजिसनको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो पोजिसन चाहिँ तपाईँको एरियामा भएको ठाउँमा गएर हेरेर चाहिँ यी कामहरू रहेछन् भन्ने कुरा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र योसँग सम्बन्धित थुप्रै भिडियोहरू मेरो च्यानलमा पनि छन्, तपाईँले त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, why do you want to go to UAE भनेर यसरी क्वेसन सोधिन सक्छ। किनकि तपाईँ युएई के कारणले गर्दाखेरि जाँदै हुनुहुन्छ भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। आखिर हाम्रो कारण भनेको त हामी त्यहाँ गएर पैसा कमाउने नै हो, हाम्रो मुख्य उद्देश्य भनेको। तर तपाईँले यसरी डाइरेक्ट भन्नुभन्दा पनि त्यहाँनिर चाहिँ केही अलिकति फरक तरिकाले यी कुरालाई बताइदिन सक्नुहुन्छ, जुन बताउँदाखेरि चाहिँ इन्टरभ्यूमा एकदम राम्रो इम्प्रेसन पर्छ। जस्तै कि तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, for better career opportunities and growth भनेर यसरी बताइदिन सक्नुहुन्छ, यानि कि राम्रो करियर अवसर र विकासको लागि भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले चाहिँ to gain international work experience भनेर यसरी पनि बताउन सक्नुहुन्छ, यानि कि अन्तर्राष्ट्रिय कार्य अनुभव लिनको लागि। तपाईँले नेपालमा काम गर्नु हुँदाखेरि त नेपालको मात्रै अनुभव थियो, त्यहाँ गएपछि तपाईँसँग वैदेशिक काममा विदेशमा गएर चाहिँ काम कस्तो हुँदो रहेछ त्यो अनुभव लिनको लागि भनेर यसरी पनि बताउन सक्नुहुन्छ।
वा तपाईँले for better salary and lifestyle भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि राम्रो आम्दानीको लागि र मेरो जीवन स्तरलाई चाहिँ अलिकति सुधार गर्नको लागि चाहिँ म त्यहाँ जान चाहँदैछु भन्ने हिसाबले। आखिर जसरी बताउँदा नि कुरा एउटै हो। तपाईँलाई जुन चाहिँ कम्फर्टेबल लाग्छ, त्यही एउटा एन्सरलाई बताइदिन सक्नुहुन्छ। तपाईँले बताउँदाखेरि तिनैवटा कुरालाई समावेश नगर्नुहोस्। यहाँभित्र रहेर चाहिँ तपाईँले एउटा एन्सरलाई बताइदिन सक्नुहुन्छ। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How do you handle customer complain? How do you react to this situation?" वा "How do you solve the problem?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि कुनै पनि कन्डिसन पर्दाखेरि, कुनै पनि समस्या आइपर्दा वा कुनै पनि कस्टमरहरूले कम्प्लेन गर्दाखेरि वा कुनै पनि एउटा परिस्थिति पऱ्यो, जुन चाहिँ एउटा जटिल खालको परिस्थिति छ भने यसलाई कसरी समाधान गर्नुहुन्छ वा यस्तो अवस्थामा के गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा यदि तपाईँले बताउन सक्नुहुन्छ र त्यो प्रब्लमसँग कसरी, त्यो प्रब्लमलाई, समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ भने बताइदिन सक्नुहुन्छ। होइन भने तपाईँले डाइरेक्टली रूपमा यसरी बताइदिन सक्नुहुन्छ, "If there is any problem, I will call my duty in-charge" वा "I will call my duty in-charge" वा "If there is any problem, I will call my supervisor" वा "I will call my manager" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि कुनै पनि प्रब्लम पऱ्यो भने तपाईँले आफ्नो म्यानेजरलाई वा तपाईँको सुपरभाइजरलाई बोलाउनुहुन्छ र उनीहरूले आएर प्रब्लम सल्भ गर्छ भन्ने हिसाबले पनि तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। र यति कुरालाई सरस्वती रूपमा बताउन सक्ने भएर जानुभयो भने तपाईँले नर्मली रूपमा इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँ।